अस्ति सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूलाई हामीले समसामयिक विषय सोद्धा 14 महिनापछि राजीनामा गर्दिन, शेरबहादुर देउवाज्यूलाई कुर्सी दिन्छु भन्नुभयो। यो म्युजिकल चेयर हो, यो म्युजिकल चेयर हो। 5 वर्ष सरकार टल्काउन सक्दैनन्।
यसो ब्यारेकमा हामीले यसो खुट्टाले छुइँदै गर्दाखेरि उहाँहरूले प्रहार गर्नुभयो। त्यो उहाँहरूले सोच्नुपर्ने कुरा थियो, हामीले तोड्या पनि होइन। यहाँबाट यत्रो जमात गइरहेछ, त्यो जाँदाखेरि हक्का धक्कामुक्की भएर अगाडि छोइहालिन्छ, त्यो हुँदा नि उहाँहरूले प्रहार गर्नुभयो। अब यो चाहिँ हामी भित्रको आगोलाई अघि जलाएको जस्तो लाग्यो मलाई चाहिँ। यदि आज हामीले भनेको कुरा माग भएन भने हामीले 1000 दिन, 100 दिन, कति दिन हुन्छ त्यो दिन हरेक दिन आएर यहाँ हामीले उस गर्न तयार छौँ। त्यही भएर यो चाहिँ हाम्रो भित्रको आगोलाई अघि जलाएको कुरा हो। चिङ्गारी छर्नुभयो उहाँहरूले चाहिँ। अझै
हामीले तपाईँलाई थाहा छ कि छैन, हामीले चाहिँ नि त्यहाँबाट इन्कम गर्दाखेरि ट्याक्स तिरेर मात्र त्यहाँबाट इन्कम लिनुपर्छ युट्युबबाट पनि होइन। त्यो त्यति हामी ट्याक्स तिरिरहेको छौँ भने त्यो ट्याक्सको कुरा हामीले तिरिरहेको छौँ, त्यसको अल्टरनेटिभ त केही हामीले दिनु पऱ्यो नि त। 12 सकिने बित्तिकै विदेश जान किन बाध्य छौँ? यो कुरालाई चाहिँ हामीले चाहिँ दमन गर्नुपर्ने हो कि यो कुरा चाहिँ हामीले चाहिँ नि सबैको अगाडि ल्याउनु खोजेको, अरू त्यस्तो केही पनि हामी भनेको सिस्टमको अगाडि ल्याउनु पर्ने हो।
बाहिर देशतिर हेर्नु, प्रेसिडेन्सियल क्याम्पेन हुनुभन्दा अगाडि उनीहरू डिबेट गर्छन्, म के गर्छु राष्ट्रको लागि 5 वर्षको लागि प्लान बनाउँछन्। यहाँ चोर नेताहरू कङ्ग्रेस र कम्युनिस्ट मिल्ने देश हो यो। आफ्नो सिद्धान्तसँग बाजिन नसक्ने सरकारहरू, अख्तियारलाई काम गर्न नदिने सरकारहरू, यो सामाजिक सञ्जाल बन्द भएर होइन, भ्रष्टाचारको विरुद्धको लडाइँ हो। सरकार भने भिजन हुने हुनुपर्छ।
जो आए पनि हुन्छ, तर जो आउँछ त्यसले सही काम गर्नु पर्यो भन्ने कुरा हो।
Good TV, do good, be good. जीवनमा उचाइमा पुग्नु छ भने मेहनत र धैर्यताको आवश्यक पर्छ। जीवन परिवर्तनको मूल मन्त्र अध्ययन पनि हो। जिन्दगीको भागदौडमा मेरो स्किनलाई बचाइराख्न साथ दिने एक मात्र मेरो रोजाइ Nepal China skin care, iPlex mall, third floor, New Baneshwar, Kathmandu.
Without any violation तपाईँहरूले के गर्नुभएको थियो टियर ग्यास हाल्ने जस्तो
हजुर, हामी अगाडि अब यो क्राउड हो, क्राउडमा चाहिँ ब्रेन कहिले पनि हुँदैन, डिसिजन मेकिङ क्विक हुनसक्छ, त्यो उहाँहरूले नि बुझ्नुपर्ने कुरा थियो। यसो ब्यारेकमा हामीले यसो खुट्टाले छुइँदै गर्दाखेरि उहाँहरूले प्रहार गर्नुभयो। त्यो उहाँहरूले सोच्नुपर्ने कुरा थियो, हामीले तोड्या पनि होइन। यहाँबाट यत्रो जमात गइरहेछ, त्यो जाँदाखेरि हक्का धक्कामुक्की भएर अगाडि छोइहालिन्छ, त्यो हुँदा नि उहाँहरूले प्रहार गर्नुभयो। अब
प्रहार गर्नुभयो यत्तिकै? तपाईँहरूले केही
हजुर छैन, छैन, हामीले केही नि गरेको छैन, छैन छैन छैन।
गरेकै छैन, हमलाहरू के अट्याक गर्ने चिज केही गर्नु भएको छैन, जस्ट त्यत्तिकै टियर ग्यास प्रहार भयो।
हजुर,
तपाईँले यो टियर ग्यास प्रहार हुँदाखेरि चाहिँ के भन्नुहुन्छ? यो तपाईँहरूको आन्दोलनलाई भट्काउने हो या तपाईँहरूको आन्दोलन सक्सेस पार्न नदिने कुनै
इङ्ग्लिस यो चाहिँ हामी भित्रको आगोलाई अघि जलाएको जस्तो लाग्यो मलाई चाहिँ। यदि आज हामीले भनेको कुरा माग भएन भने हामीले 1000 दिन, 100 दिन, कति दिन हुन्छ त्यो दिन हरेक दिन आएर यहाँ हामीले उस गर्न तयार छौँ। त्यही भएर यो चाहिँ हाम्रो भित्रको आगोलाई अघि जलाएको कुरा हो। चिङ्गारी छर्नुभयो उहाँहरूले चाहिँ। अझै।
आज यो आन्दोलन छ जेनजीको, यो सोसियल मिडिया ब्यान भएर चाहिँ
खास यो आन्दोलन भनेको हाम्रो सोसियल मिडियाको लागि हुँदै होइन। हाम्रो आन्दोलन भनेको जुन अहिलेको सरकार छ, यो सरकार चाहिँ नि भएन, हाम्रो जुन सिस्टम छ यो सिस्टम भएन, त्यसको बारेमा चाहिँ हाम्रो यो आन्दोलन हो। हाम्रो जेन्जीले गरेको आन्दोलन यो सोसियल मिडिया ब्यान भयो, त्यसको लागि रिसले हामीले गरेको कुरा होइन। कुनै रिजनले गर्दाखेरि ब्यान गर्नुभयो त्यो ठिक छ, रजिस्टर नगरे भन्नुभयो त्यो ठिक छ, हामीले मान्यौँ। तर पनि हामीलाई क्लियर केही दिनु पऱ्यो नि त सरकारले, त्यसलाई केही न केही अल्टरनेटिभ त गरेर दिनु पऱ्यो। जस्तो कि अहिले धेरैजनाले चाहिँ त्यसबाट कमाइरहेको छन्। नेपालमा ट्याक्स हामीले तपाईँलाई थाहा छ कि छैन, हामीले चाहिँ नि त्यहाँबाट इन्कम गर्दाखेरि ट्याक्स तिरेर मात्र त्यहाँबाट इन्कम लिनुपर्छ युट्युबबाट पनि होइन। त्यो त्यति हामी ट्याक्स तिरिरहेको छौँ भने त्यो ट्याक्सको कुरा हामीले तिरिरहेको छौँ, त्यसको अल्टरनेटिभ त केही हामीले दिनु पऱ्यो नि त। अर्को कुरा भनेको हामी अहिलेको भर्खर हामी 12 सकेको 12 12 सकेर स्टुडेन्ट हो, म पनि युनिक्लबको स्टुडेन्ट हो होइन। हामी भनेको 12 सकिने बित्तिकै विदेश जान किन बाध्य छौँ? यो कुरालाई चाहिँ हामीले चाहिँ दमन गर्नुपर्ने हो कि यो कुरा चाहिँ हामीले चाहिँ नि सबैको अगाडि ल्याउनु खोजेको, अरू त्यस्तो केही पनि हामी भनेको सिस्टमको अगाडि ल्याउनु पर्ने हो। हाम्रो साथीहरू सक्नु सबैजना युनिक्लबबाट आउनु भएको छ होइन, सबैजना युनिक्लबहरूबाट आउनु भएको छ। हामी भनेको यहाँनिर रमाइलो हेर्न आएको होइन, हामी भनेको यो सिस्टमबाट आजित भएर चाहिँ हामी यहाँ हेर्न आएको हो, त्यति मात्र हो।
आजको मुख्य मागहरू चाहिँ तपाईँको कति धेरै कन्फ्युज भइरहेछ। सोसियल मिडियामा पनि सोसियल मिडिया ब्यान भयो र युवाहरू यत्तिकै आगोमा सोसियल मिडिया ब्यान हुन कारणले जेनजीले आफ्नो यो प्रोटेस्ट सुरु गर्यो भनेर कन्फ्युज भएको छ। यो करप्सनको विरुद्ध होइन कि सोसियल मिडियाको ब्यान विरुद्ध भनेको छ। तर आजको तपाईँहरूको मुख्य माग के हो त?
हाम्रो मुख्य माग भनेको के हो भन्दाखेरि सबभन्दा पहिला चाहिँ नि सरकारभित्र चाहिँ नि के के भइरहेको छ, निष्पक्ष हुनु पर्यो होइन, भ्रष्टाचार हुनु भएन।
उहाँहरूको त्यो जुन जस्तो कि हामीले नेपोकिड्सको ट्रेन्डहरू चल्छ, हामीले चाहिँ नि के गर्नुपर्ने हुन्छ, उनीहरूको जस्तो कि जग्गा भयो, घर भयो, त्यसको चाहिँ हामीले हेर्न मिल्छ। तर जस्तो कि उनीहरूले लिए के भन्छ एलबीको जुत्ता किन्नुभयो, के किन्नुभयो, त्यो भनेको उनीहरूको पर्सनल बिलोङ्गिङ भयो, त्यो कुरा हामीले छानबिन गर्न मिल्दैन, उनीहरूले कसरी गर्नुभयो मिल्नु भएन। तर जब प्रधानमन्त्रीको तलब त 80,000 हुन्छ, 80,000 तलब भएको मान्छेले 80,000 घरबारी कहाँ लिएर आउँछ? त्यो कुरा निष्पक्ष हुनु पर्यो, त्यो कुरा आउनु पर्यो। नेपालको जनता, नेपाली जनताको ट्याक्स कहाँ जान्छ? तपाईँ सुदूरपश्चिममा जानु, कर्णालीमा जानु, बाटो खै त्यो ठाउँमा? नेपाल होइन, नेपालको कति राम्रो देश हो, यो ठाउँमा के भएको यस्तो? हामी विदेश जान किन बाध्य छौँ? त्यो हाम्रो माग। हामी विदेश जान नपरोस्, देशमै रोजगारी पाइयोस्, हामी देशमा आफ्नो आमाले बनाएको खाना खाएर बस्न पाइयोस्, त्यही हाम्रो माग भनेको, अरू केही पनि।
सरकार परिवर्तन हुन जरुरी छ।
सरकार परिवर्तन हुन बिल्कुल जरुरी छ। अहिलेको यो जुन कुराहरू छ यिनीहरूलाई सबैलाई निकालेर उहाँले निस्केर चाहिँ नयाँ युवाहरूलाई चाहिँ हस्तान्तरण गर्ने बेला आइसकेको छ।
तपाईँको नजरमा त्यस्तो अहिले हामीले डिरेक्ट इलेक्ट गर्ने भनेर भन्नुभएको छ, कोही नजरमा छ?
त्यस्तो मैले यहाँ बोल्न सकिनँ, किनभने यो मिडिया हो, मिडियामा केही पनि बोल्नु भएन। डाइरेक्ट मेरो नजरमा कोही पनि छैन। जो इलेक्सनबाट आउनुहुन्छ उहाँ नै छाने, हामीले नै छान्ने हो। अब 84को चुनावमा देखिन्छ।
हस्, धन्यवाद।
हस्, जस्तो हुनुपर्छ क्या,
नेपाल नेपाल जस्तै हुन्छ।
हुनुपर्छ नेपाल भनेको।
नेपालमा भिजनरी लिडर चाहियो। बाहिर देशतिर हेर्नु, प्रेसिडेन्सियल क्याम्पेन हुनुभन्दा अगाडि उनीहरू डिबेट गर्छन्, म के गर्छु राष्ट्रको लागि 5 वर्षको लागि प्लान बनाउँछन्। यहाँ चोर नेताहरू कङ्ग्रेस र कम्युनिस्ट मिल्ने देश हो यो। आफ्नो सिद्धान्तसँग बाजिन नसक्ने सरकारहरू, अख्तियारलाई काम गर्न नदिने सरकारहरू, यो सामाजिक सञ्जाल बन्द भएर होइन, भ्रष्टाचारको विरुद्धको लडाइँ हो। सरकार भने भिजन हुने हुनुपर्छ। अस्ति सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूलाई हामीले समसामयिक विषय सोद्धा 14 महिनापछि राजीनामा गर्दिन, शेरबहादुर देउवाज्यूलाई कुर्सी दिन्छु भन्नुभयो। यो म्युजिकल चेयर हो, यो म्युजिकल चेयर हो। 5 वर्ष सरकार टल्काउन सक्दैनन्, तिनीहरूको म्युजिकल चेयर चल्दैछ यहाँ।
के तपाईँहरूको डिमान्ड भनेको हामीले डिरेक्ट प्रधानमन्त्री आफै नियुक्त गर्न पाउनुपर्छ भन्ने पनि हो?
डिरेक्ट प्रधानमन्त्री, एउटा कुरा बुझ्नुहोस्, डिरेक्ट प्रधानमन्त्री हामीले माग त गरिरहेछौँ, तर त्यसको लागि संविधानै संशोधन गर्नुपर्ने हुन्छ। संविधानको धारा 76ले प्रश्न राख्दैछ, गठबन्धनको सरकार हुन्छ, उहाँहरूले सरकार बनाउनुहुन्छ। अब त्यो अलि पछिको कुरा हो। हाम्रो पहिलो माग भनेको 5 वर्ष सरकार त टिकाऊ, 5 वर्ष काम त गर, भिजन लिएर अगाडि त बढ, हाम्रो माग पुरा त गर। तपाईँलाई थाहा छ काठमाडौँ बाहिर बेसिक निड पुरा भएको छैन जनताहरूको, यसको बारेमा हाम्रो सरकार कति मौन छ। हाम्रो मुख्य धारणा नै त्यही हो, करप्सनमा न्यूनीकरण हुनु पर्यो, बेसिक निड्स पुरा हुनु पर्यो, एउटा भिजनरी लिडर चाहियो। कुन पार्टीको कस्तो ब्याकग्राउन्डको मतलब भएन, भिजनरी लिडर चाहियो।
के तपाईँको शान्तिपूर्ण आन्दोलनले माथि सत्तामा भएका नेताहरूले तपाईँहरूको कुरा सुन्नुहुन्छ जस्तो लाग्छ?
मलाई आशा छ सुन्नुहुन्छ भन्ने, तर अघि भर्खर नै हामीले देखिहाल्यौँ, मेरै साथी सुशान्तदेव खनाललाई उहाँहरूले टियर ग्यास हालिदिनु भयो, केही नगर्दा पनि। यसरी उहाँले भोइलेन्टपूर्वक गर्नुभयो भने सरकार पक्ष बिचरा हाम्रा प्रहरी नौजवानहरू र हामीलाई पनि असर पर्न सक्छ। सरकारले चाहेमा नैतिकतापूर्वक अहिले राजीनामा दिनुपर्ने हो, जवाब छैन त्यो चोर सरकारसँग। राजीनामा दिँदैन, दबाउन खोज्छ, तर हामी
चाहिँ दमन गर्दैनौँ नि, हामी कहाँ गएर बोल्ने? हामी बोल्ने एउटा ठाउँ चाहिएन। हामीलाई त यो करप्ट सिस्टम विरुद्ध एउटा नयाँ सिस्टम चाहिएको छ।
अब को आउँदा चाहिँ यो देश बन्छ भनिदिनुहोस् त।
जो आए पनि हुन्छ, तर जो आउँछ त्यसले सही काम गर्नु पर्यो भन्ने कुरा हो।
तपाईँ जस्तो विद्यार्थी एउटा भविष्यको कर्णधारको नजरमा को परेको छ अहिले नेता?
मेरो नजरमा कोही पनि नेता परेको छैन। जसले राम्रो काम गर्छ, जसले सही काम गर्छ त्यसलाई नै समर्थन गर्ने हो। बुढाखाडा नेता जति पनि हुनुहुन्छ उहाँहरूमध्ये पनि कोही सही नेताहरू हुनुहुन्छ नै, त्यसलाई हामीले सम्मान गर्नै पर्छ।
होइन, तपाईँले कसलाई समर्थन गर्नु भएको छ अहिले? तपाईँको लिडर को छ यहाँ?
अहिले हालमा यसो हेर्दाखेरि मैले कुनै लिडरलाई नि समर्थन गरेको छैन, किनभने म आफै एउटा लिडर बन्ने नेतृत्वले आएको छु।
तपाईँले यहाँ लेखिराख्नु भएको छ, के लेख्नु भएको छ पढिदिनुहोस् त।
अमेरिका जाने मलाई रहर छैन, तर के गरौँ महोदय, यहाँ भ्रष्टाचार नहुने कुनै सहर छैन।
म एउटा क्वेसन,
हाम्रो आह्वान छ देशभरिका सम्पूर्ण युवाहरूलाई कि यो करप्ट सिस्टम विरुद्धको लडाइँ हो, यो कुनै मान्छे कुनै नेता विरुद्धको लडाइँ हुँदै होइन, यो एउटा करप्ट सिस्टम विरुद्धको लडाइँ हो क्या।
हामीले चाहिँ सोसल मिडियामा एउटा ट्रेन्ड देख्यौँ होइन, नेपो बेबी ट्रेन्ड भनेर, त्यो चाहिँ फिलिपिन्स इन्डोनेसिया हुँदै डिफ्रेन्ट कपी भएर आइरहेको छ।
हजुर,
तपाईँहरूलाई कतिले ब्लेम पनि लगाइरहनु भएको छ, यो चाहिँ जस्ट ट्रेन्ड मात्र हो, एक दुई दिन तपाईँहरूले गर्नुहुन्छ त्यस पछाडि सेलाउँछ। के भन्न चाहनुहुन्छ यसलाई?
यो हामीले अघि नै हजुरलाई भने नि, यो करप्ट सिस्टम विरुद्धको लडाइँ हो कि यो कुनै नेपो किड्स विरुद्ध, कुनै नेता विरुद्ध, कुनै पार्टी विरुद्धको लडाइँ हुँदै होइन। यो जुन सिस्टम एक्जिस्टिङ छ हाम्रो सरकार अथवा हाम्रो देशमा, त्यो सिस्टम विरुद्धको लडाइँ हो।
तपाईँलाई के लाग्छ सरकारले तपाईँहरूको मुख बन्द गर्न चाहिँ यो सोसल मिडिया ब्यान गरेको होला त?
हाम्रो मुख बन्द गर्न भन्दा पनि अन्य विभिन्न कारणहरू छ होला, त्यो हामीले बुझ्न सकेन
के कनेक्टेड चाहिँ छ कि छैन सोसल मिडिया ब्यान र यो प्रोटेस्ट?
छ नि।
सिंहदरबारभित्र बसिरहनु भएको नेताहरूलाई चाहिँ अहिले सन्देश दिनु पर्यो भने तपाईँ के भन्न चाहनुहुन्छ?
सन्देश राजीनामा।
राजीनामा, राजीनामा, राजीनामा हाल्नुपर्छ तिनीहरूले।
राजीनामा दिनु पर्यो। आज भर्खर तपाईँले राजीनामा हालेर नयाँ युवा नेतालाई ल्याउनु पर्यो। हामी भनेको घरमा बस्नको लागि जन्मेको हामी नेपाली हो, वीर गोर्खाको सन्तान हो।
मिडियाले।
तपाईँहरू रेडी हुनुहुन्छ त यो कन्ट्रीलाई चलाउनको
हामी रेडी छौँ, हामीलाई दिनु मात्र पर्यो तपाईँहरूले।